लु है गाइस, यो अगाडि देख्नुहुने खोला चाहिँ धोबी खोला है, धोबी खोला खोला। ल हेर्नु होला है, कस्तो देख्दै हुनुहुन्छ। हल्का बाढी आएको छ, पहाडतिर पानी परिरहेको होला नि त, त्यही भएर यस्तो बाढी आएर चाहिँ। यो चाहिँ अहिले म चाहिँ बाल्लोखानीको सिरान, भङ्गाल, चुनीखेल, यसलाई जे पनि भन्छ है, यो सबै ठाउँ भन्छ है। लु है, लु है साथीहरू, welcome back to my YouTube channel Sherpa Vlog 7 है त गाइज। अहिले माथि डाँडाहरू देख्दै हुनुहुन्छ होला है तपाईँले, माथि माथि डाँडा देख्दै हुनुहुन्छ होला है। है गाइज, म चाहिँ अहिले अब त्यो डाँडातिर यो स्कुटी लिएर राइडको लागि जाँदैछु है। यहाँबाट देखेको छ कि छैन, ल हेर्नुहोस्, यो जङ्गल के जति यो डाँडा सबै छ नि, यो माथि देख्ने डाँडा। अब म त्यतातिर चाहिँ यसो घुम्न जाँदैछु राइडमा है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, म कहाँ जाँदैछु के गर्दैछु थाहा पाइहाल्नु हुनेछ तपाईँहरूले है। ल गाइज, आजको भ्लग सुरु गरेको छु। भ्लगलाई एकदम माया गरिदिइराख्नु भएको छ है। नयाँ नयाँ साथीहरू सब्सक्राइबरहरू पनि यो शेर्पा भ्लग 7 मा जोडिनु भएको छ गाइज। उहाँहरू पनि सबैलाई मनैदेखि धन्यवाद भन्न चाहन्छु है। अनि यदि अरू पनि कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला गाइज है। चुनीखेल 13 रहेछ है। ल यो ठाउँको नाम चाहिँ चुनीखेल 13 रहेछ गाइज है। पुरानोलाई धेरै धेरै धन्यवाद, पुरानो सब्सक्राइबरलाई, नयाँ सब्सक्राइबरहरूलाई welcome है। सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। यसरी नै तपाईँहरूको माया ममताले चाहिँ मलाई अगाडि बढ्ने चाहिँ एकदम हौसला जाग्नेछ है साथीहरू। आजको यो भ्लग चाहिँ छोटो मिठो गर्ने कोसिस गर्छु है, हेर्नु होला अन्तिमसम्म है। यो चाहिँ अहिले म धोबी खोला करिडोरै करिडोर गइरहेको छु। यो चुनीखेल एरिया भन्दो रहेछ यसलाई। हाउसिङहरू पनि रहेछ, दामी रहेछ है ठाउँ चाहिँ। ल है त गाइस, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। म कहाँ पुग्छु, कस्तो कस्तो बाटोतिर तपाईँहरूलाई राइड गरेर देखाउँछु है त, हेर्नु ल। यो काठमाडौँदेखि धेरै नजिकै छ है, धेरै टाढा छैन। यो मेन बजारदेखि 1-2 किलोमिटरको फरकमा छ। अब म त्यस्तो माथि डाँडामा जाँदैछु गाइज है, यस्तो मजा आउनेछ, बबाल हुनेछ है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला गाइज। भिडियो हेर्नु भएन भने चाहिँ पस्ताउनु हुनेछ है तपाईँहरू है। ल हेर्नु है, हेर्नु है, ल टक्कै आइसक्यो है यो एरियातिर। अब एकदम गर्मी लागिरहेछ अहिले, चारैतिर गर्मीको माहौल छ गाइज है। तर यो अब त्यो हरियाली डाँडातिर टक्कै म छिरेपछि चाहिँ हल्का शीतलको सहानुभूति हुनेछ है गाइज है। त्यही भएर पनि धेरै गर्मी हो कि बजारतिर। अनि आज यसो पहाड भनौँ न, काठमाडौँको नजिकको ठाउँ पहाडतिर घुम्न गइरहेको छु गाइज है। तपाईँहरू पनि आउनु सक्नुहुनेछ है गाइजहरू यतातिर। काठमाडौँको धुलो धुवाँ होइन, टाटा टिटिट एकदम त्योबाट भिन्न ठाउँमा एकदमै काठमाडौँदेखि नजिक यो तारेभिरको एरियातिर अहिले घुम्न जाँदैछु गाइज है। शीतल छ एरिया है, राइड गर्नु मजा आउँछ त्यो बाटोमा। अस्ति पनि एकचोटि गइसकेको थिएँ त्यो बाटोतिर, तर त्यो बेला मैले भिडियो चाहिँ सुट गर्नु भएन गाइज। ल संयुक्त यातायात देख्नुभयो होला, यो चाहिँ अब संयुक्त यातायातको एकदम सिरान माथि पार्किङ हुने ठाउँ है यो चाहिँ गाइज है। यसरी हेर्नु होला। अब यो पुलबाट टक्कै लेफ्ट गएर फेरि राइट गयो भने चाहिँ नारायणथान गणेश चोकतिर आउँछ है। म चाहिँ त्यता जान्न, म चाहिँ अहिले चट्टै राइट हाने गाइड है गाइज। अब जाउँ शीतलतिर यसो भ्लग बनाउँ है। तपाईँहरूलाई यो ठाउँ थाहा छ कि छैन है, बुनापा गाम्चा। ल गाइज, ठाउँको नाम पनि थाहा पाइयो है, गाम्चा। गाइज साउन लागेको छ है, चेलीबेटीहरू दिदीबहिनीहरू यसरी टक्कै रातो र हरियो साडीमा सजिएर हिँड्छन्। यो चाहिँ हाम्रो अब के भन्नु धर्मै हो नि अब होइन। यो चाहिँ गाम्चाको एउटा मन्दिर रहेछ है गाइज, हेरौँ एकचोटि। गाम्चा मन्दिर भयो होला यो है, गाम्चा। अब मेरो राइड चाहिँ कहाँ हुन्छ भने नि गाइज, तपाईँहरूलाई भनिहालेँ है, गाम्चा टु कपन गोकर्ण हुन्छ है। ल हेर्नु है, यो बाटोतिर पुरा हाम्रो राजकुमार भाइ चाहिँ पुरा बाइकहरू लिएर पुरा आउँछ है यतातिर यसो घुम्नलाई है। यो ठाउँतिर अहिले खुल्ला छ नि त, राइड गर्नलाई पनि सजिलो हुन्छ, राम्रो हुन्छ। ल हेर्नु, जनउद्धार माध्यमिक विद्यालय बुढा नीलकण्ठ गाम्चा। आज चाहिँ म तपाईँलाई गाम्चाको बाटो देखाउँदैछु है गाइज है। शीतल हुन्छ, हेरौँ, जे होस् मजै आउँछ। अब यहाँबाट यता गयो भने चाहिँ मेरो ठ्याक्कै कपनै पुगिन्छ गुम्बातिर है। अब म त्यता जान्न गाइज, अब म चाहिँ राइड हाने, राइटतिर हाने गाइज है। राइट हानेपछि के हुन्छ भने गाम्चा हुन्छ। यस्तो बबल ठाउँ छ है, रुख पनि दामी रहेछ गाइज है।
क्या दामी रुख रहेछ है। मन्दिरलाई एकचोटि ढोकिदिउँ, अब अगाडि बढौँ। अब म मेरो राइड चाहिँ अब हिल साइडतिर हुनेछ है गाइस, हिल साइड। ल हेर्नु त क्या दामी ठाउँ छ अगाडि। ओहो है, यस्तो पहाड आयो नि त गाइस, मैले गफ दिएर रहेछु त। हेर्नु त यस्तो दामी ठाउँ छ। चुनीखेल भनेको चुनको ढुङ्गाको उयो होला क्या, यो चुनको ढुङ्गाको पहाडै गाइस। ल हेर्नु है, सबै चुनको ढुङ्गाको, त्यही भएर चाहिँ यो ठाउँलाई चुनीखेल भनेकै गाइस, चुनै चुनको ढुङ्गा भएर हेर्नुहोस्। ल हेर्नुहोस्, चुनीखेल भन्नुको कारण पनि आज तपाईँलाई मैले भने। अब यो स्कुटीले जति तान्छ जति स्पिड कुद्छ कुदाउँछ है गाइस। ल हेर्नुहोस् है, ए यस्तो ठाडो उकालो छ यार, भिडियोमा चाहिँ देखिन्छ देखिँदैन। स्कुटीलाई गाह्रै हुन्छ हौ तान्न, गाह्रै गाह्रै। त्यही भएर यार एन्ट्रोक लिउँ कि भन्दैछु है गाइस, पैसा छैन गाइस है, पैसा पछि पछि भएपछि एन्ट्रोक लिनु पर्ला। एन्ट्रोकमा चाहिँ पिकअपहरू राम्रो छ नि त, टिभीएसको एन्ट्रोक है। म चाहिँ अहिले यो डिओ चलाइरहेको छु होन्डाको। ल हेर्नुहोस् गाइस, तपाईँहरूलाई मैले भने होइन यही हो। ल चुनीखेल भनेको यही हो, चुन ढुङ्गाको पहाड, सबै ढुङ्गा हो तर चुनको के, त्यही भएर यो ठाउँको नाम चाहिँ चुनीखेल भएको है गाइस। ल है, तपाईँहरूले थाहा पाउनु होला है। अहिले चाहिँ म गाम्चा साइडतिर छु, चुनीखेल गाम्चा। अब चाहिँ टक्क पहाड साइडतिर लागेँ गाइस है। यस्तो दामी ठाउँ छ यार यो। अगाडि देख्नुभयो होला नेपालको झन्डामा टक्कै पानी ट्याङ्की। ल है त गाइस, राइड गरौँ। सायद यता ट्राफिकहरू पनि चेकिङहरू हुनसक्छ गाइस है वरिपरितिर, किनभने एकदम ओभर स्पिड बाइकहरू आउँछ नि, त्यही भएर बाइकर्सहरू। यो फेरि एकदमै हिल साइड पहाडमा छ, तैपनि मजा मजाको रिसोर्टहरू खोला छ अरे भन्थ्यो यहाँ। ल गाइस, रहेछ एउटा रिसोर्ट दामी रहेछ है। एउटा कुन चाहिँ रिसोर्ट आयो है गाइस है, वर्ल्ड कप लिभिङ शिवपुरी दरबार, शिवपुरी दरबार रिसोर्ट अरे। ल गाइस, यो चाहिँ है अगाडि देख्दै हुनुहुन्छ जङ्गल, तारेभिरको जङ्गल देख्दै हुनुहुन्छ होला गाइस। अब मेरो राइड चाहिँ हल्का ओह्रालो, अब यता तल देख्दै सबै यो देख्ने सब चुनीखेल कपन गुम्बा सबै देख्दै हुनुहुन्छ यता है। बाटो चाहिँ मजाको छ है गाइस है। तपाईँहरू बाइकहरू होइन, अब गाडीहरू ए फुच्चे के फुच्चे, गाडीहरू बाइकहरू सिक्नलाई चाहिँ यो एरियातिर आयो भने हुन्छ है गाइस। तर अलिक टर्निङ चाहिँ छ है, अलिक होसियार गरेर कुदाउनुपर्छ, तर अलिक खुल्ला राम्रो ठाउँ छ है। खाजा घरहरू देख्नुभयो होला है। यो ठाउँमा चाहिँ मजा हुन्छ है, मस्त हुन्छ है सिक्नलाई, बाइक गाडी जे पनि आउनुहोस् न सिक्नलाई भेहिकलहरूमा है। ल हेर्नुहोस् गाइस है, बाटो यस्तो दामी छ है। अब चाहिँ म यो सिधा जाँदा जाँदै चाहिँ ट्याक्कै गाम्चाको बाटो जाँदैछु नि त गोकर्णतिर। गोकर्ण भाइरल रोड पनि देख्न सक्नुहुनेछ एकछिनमा है तपाईँहरूले। ओइट। यो ठाउँ चाहिँ मलाई एकदम असाध्यै मन परेको ठाउँ है यो एरियाहरू के, पुरै गाउँले पाराको उयो हुन्छ कि महसुस यता आयो भने चाहिँ पुरै जङ्गल यहीँ छ, पहाड है, छेउमा पहाड छ, पहाडको छेउमा टक्कसँगले शीतल हावा पनि चिसो बग्छ है गाइस। यो गाम्चा टु गोकर्णको बाटो है यो चाहिँ। तपाईँहरू पनि यसो फुर्सद मिलाएर आउनुभयो भने चाहिँ यतातिर धेरै टाढो पनि छैन, कपनदेखि पनि नजिकै हो, यता गोकर्ण बौद्धदेखि पनि नजिकै हो गाइस है। यतातिर यसो घुम्नलाई आउनुहोस्, जोडाजोडी छ भने पनि मजाबाट आउँछ है, सट्ट आउनुहोस् घुम्नलाई। चियापानको लागि रिसोर्टहरू पनि रहेछ बाटोतिर, यसो बस्ने डेटिङ सेटिङ गर्ने ठाउँ चाहिँ राम्रो लाग्यो है साथीहरू। हेर्नु है, हेर्नु यहाँ। ओट। होटल त टन्नै रहेछ बाटैभरि गाइस है। म पनि अब गाइस है यसो मिल्यो भने बाटोतिर गएर कतै एक कप चिया खानु पऱ्यो है। आफू त चिया लभर पऱ्यो गाइस है।
गार्डन। एउटा रिसोर्ट यहाँ पनि रहेछ, भुटानेश्वर महादेव। ए यो त रिसोर्ट होइन रहेछ, मन्दिर चाहिँ रहेछ यतातिर। भुटानेश्वर महादेव ठाउँको नाम चाहिँ। एकदम ठाडो ओह्रालो है गाइस, ठाडो ओह्रालो। ए माकुरी, स्कुटीलाई चाहिँ लास्टै गाह्रो छ के, पुरै थेचारिन्छ के, पुरै यो बडङ बुडुङ गरेर यार छातीभित्रै असर पर्छ यार स्कुटीमा चाहिँ, यही झ्याउ छ के, सक त्यति राम्रो हुँदैन नि त। त्यही भएर पनि राइडको लागि त बाइकै राम्रो है। हेरौँ के हुन्छ, पछि भयो भने बाइकमा नि राइड गरेर आउँछु यता। अहिले चाहिँ मेरो डिओमा चित्त बुझाउँ है गाइज। लास्टै हरियो छ है, कति देख्दै हुनुहुन्छ होला भिडियोमा। हरियाली, चिनीखेलको हरियाली जङ्गल, गोकर्ण जङ्गल है गाइस, शिवपुरी जङ्गल यिनीहरू हो। माथिको सरकारी जग्गा रहेछ नि, यो जग्गा सरकारको लेखिरहेछ। फेरि त्यस्तो लेखेन भने मान्छेहरू गएर बसिदिन्छ भनेर होला होइन गाइस। अनि त्यही भएर डाँडापाखातिर चाहिँ यो जग्गा सरकारी हो होइन, सरकारी पनि होइन, यो जग्गा सरकारको हो भनेर आइरहेछ, लेखिरहेछ है गाइस। यो ठाउँको नाम चाहिँ सापाटार, सापाटार चोक बुढा नीलकण्ठ रहेछ है गाइस है। है ल देख्नुभयो होला नि बोर्ड है, कता कता जाने भनेर बोर्ड टक्क राख्दा रहेछ। त्यो ठाउँमा आएर यदि अल्मलिनु भयो भने टक्क बोर्ड हेर्नुहोस्, थाहा हुन्छ कोही कता जाने भनेर। ओइ ओइ यार, ल यार माकुरी झन्डै बाख्रा हान्यो यार, त्यस्तो स्पिड आएको ओह्रालोबाट है, बाख्रा पनि त्यस्तै ओह्रालोबाट स्पिड आयो, म पनि स्पिड आयो यार, दुइटै टक्क झन्डै भेडा भएर। ल गाइस, यहाँ पनि एउटा रिसोर्ट रहेछ, डबल ट्री भन्ने, दुईवटा जति चाहिँ ठुल्ठुला रिसोर्टहरू देखियो। जिउँदो ट्राउट माछा पाउँछ अरे। ल जिउँदो ट्राउट माछा के गर्ने हो, माछा त मरेको पो खाने हो त, मारेर खाने हो, जिउँदो पो पाउँछ अरे यार गाइस। यहाँ पनि बस्ने ठाउँ चाहिँ राम्रो रहेछ है, रुफटप राम्रो रहेछ, तर बन्द रहेछ है गाइस। यो चाहिँ सबै आइछ के चिलाउँदै रहेछ यार, मैले आएर डिस्टर्ब गरेछु अरे गाईलाई यार, सरी है गाई। ए गाई अरे भैँसी पो रहेछ यार। यतातिर चाहिँ यसो रेस्टुरेन्ट पनि रहेछ, राम्रो यार, दामी रेस्टुरेन्ट रहेछ है गाइस। यहाँ बसेर खानुको लागि चाहिँ मजाको ठाउँ रहेछ है। ल चुनिखेलको भाइरल रोड चाहिँ यतैतिर है गाइज, यही हो भनौँ न, यिनीहरू हो। भाइरल चाहिँ किन भयो भन्नुहुन्छ भने अब भ्लगरहरू प्रायः आएर यतातिर बाइकहरू रेस गर्थ्यो, त्यही भएर नामै भाइरल रोड के। ल गाइज हेर्नुहोस्, यस्तो दामी ठाउँ छ यहाँ, कस्तो दामी ठाउँ छ गाइज यहाँ है। गर्मी भएर होला सबै गाडी खोलिरहेको छ। ल हेर्नुहोस् काठमाडौँको एरिया है, यस्तो मजाको ठाउँ छ है। यस्तो दामी ठाउँ छ यार, पहाड हो यार यो पहाड यस्तो दामी छ, त्यही माथि तलतिर हेऱ्यो भने तराई दामी।